अरिष्ट योग भाग 7। हामीहरूले यसअगाडि अरिष्ट योगका 6वटा श्रृङ्खलाहरू अध्ययन गऱ्यौँ, जसमा कुनै पनि बालक जन्मेपछि तुरुन्तै मर्न सक्ने, दुर्घटना हुन सक्ने, रोगी हुन सक्ने, अन्धो हुन सक्ने लगायतका हैन, कुनै अपाङ्ग हुन सक्ने लगायतका धेरै कन्डिसनहरू जुन कुण्डलीमा हेरेर हामीले पत्ता लगाउन सक्छौँ, ती कुराहरू अध्ययन गऱ्यौँ। र आज हामीले यो श्रृङ्खलालाई समाप्त गर्दैछौँ। आज पनि हामीले अरिष्ट योगहरू अध्ययन गर्छौँ र आजै यसलाई खतम गर्छौँ। अब तपाईहरुले लेख्नुहोस्, सूर्य, शनि, मङ्गल, राहु वा केतु। सूर्य, शनि, मङ्गल, राहु वा केतुसँग युति भएको नीच ग्रह जसको कुण्डलीमा यसलाई बुझ्नुहोस्, सूर्य चाहिँ यदि शनि, मङ्गल, राहु, केतुसँग युक्त भएर नीचको दृष्टि, नीचको ग्रहसँग युति अथवा दृष्टिमा छ भनेदेखि त्यो चाहिँ मातृघातक अर्थात् आमालाई नष्ट गर्ने खालको हुन्छ। जसको कुण्डलीमा सूर्य, शनि, मङ्गल, राहु, केतुसँग युक्त र नीचको ग्रहको दृष्टिमा छ अथवा नीचको ग्रहको युतिमा छ भनेदेखि मातृघातक हुन्छ, अर्थात् आमालाई नष्ट गर्ने खालको हुन्छ। त्यसै गरी अर्को कन्डिसन, सूर्य, राहु, शनि, मङ्गल, गुरु। सूर्य, राहु, शनि, मङ्गल, गुरु लग्नमा अथवा पञ्चम भावमा, लग्नमा वा पञ्चम भावमा सूर्य, राहु, शनि, मङ्गल, गुरु लग्न अथवा पञ्चम भावमा छन् भने जन्म लिँदै गर्दा तुरुन्तै मर्छ। जन्म लिएको तुरुन्तै, जन्म लिने बित्तिकै मृत्यु हुन्छ। अर्को कन्डिसन, जसको सूर्य, गुरु, राहु, मङ्गल, सूर्य, गुरु, राहु, मङ्गल क्रूर ग्रहको राशिमा, सूर्य, गुरु, राहु, मङ्गल यदि क्रूर ग्रहको राशिमा र सप्तम भावमा शुक्र छन् भने त्यसको शरीर कष्टयुक्त हुन्छ, कष्टयुक्त एकदम शारीरिक बिमारीहरू धेरै हुन्छ। त्यसै गरी क्रूर लग्नमा जन्मेको अर्थात् क्रूर ग्रहको राशि लग्नमा छ है, क्रूर लग्नमा जन्मेको र त्यसको स्वामी पनि क्रूर ग्रहकै राशिमा छ है। क्रूर लग्न अनि क्रूर ग्रहकै राशिमा त्यो लग्नेश बसेको अवस्था छ भनेदेखि त्यसको शरीरमा कष्टसहित आत्महत्या गरेर मर्छ। क्रूर लग्न र लग्नेश क्रूर ग्रहकै राशिमा छ भनेदेखि शरीरलाई कष्ट पुर्याएर आत्महत्या गरेर मर्छ। अब यसो बुझ्नु के छ भने क्रूर लग्न अनि क्रूर ग्रहकै राशिमा त्यो अवस्थामा यदि त्यहाँ फेरि मित्रगृह उच्चको भइदियो भनेदेखि यो कन्डिसन क्यान्सल भङ्ग भइहाल्छ।
यो
गुरुको दृष्टि भयो भने यो भङ्ग भइहाल्छ। गुरु हुँदैन नि, त्यो हुनाले यसलाई बुझ्नुपर्छ कि त्यहाँ चाहिँ के हुनु पर्यो भने तिनीहरू यदि पीडित भएर है क्रूर लग्न छ, लग्नेश गएर क्रूर ग्रहको राशिमा बस्दाखेरि त्यहाँ कुनै शुभता छैन, त्यहाँ स्वगृह मित्रगृह उच्चको केही पनि हुँदैन, त्यहाँ निचको बन्छ अथवा शत्रुगृह बन्छ। त्यस्तो अवस्था छ भनेदेखि यसरी मर्ने सम्भावना हुन्छ यदि शुभ ग्रहको दृष्टि छैन भनेदेखि है। त्यसै गरी अर्को सप्तम घरमा मङ्गल र पञ्चममा सूर्य, सप्तममा मङ्गल पञ्चममा सूर्य छन् भने त्यसको जन्म झुपडीमा भएको, झुपडी अथवा कुनै रुख मुनि भएको, मतलब एकदम गरिबीमा जन्मिएको। सप्तममा मङ्गल र पञ्चममा सूर्य। त्यसै गरी अर्को लग्नमा एउटा पाप ग्रह, लग्नमा एक पाप ग्रह र त्यसलाई लग्नेशको दृष्टि पर्छ।
गुरुजी यो लग्नमा एक पाप ग्रह अनि त्यहाँ पछाडि
लग्नेश,
लग्नेशको लग्नमा दृष्टि गुरुजी।
लग्नेशको लग्नमा दृष्टि नपरेको है, लग्नमा पाप ग्रह छ, लग्नेशले लग्नलाई देख्दैन र सूर्यले पनि लग्नलाई देख्दैनन् भने त्यो चाहिँ नि नाजायज सन्तान हो भनेर बुझ्नुपर्छ। त्यसै गरी अर्को तिथिको अन्त्यमा, दिनको अन्त्यमा, लग्नको अन्त्यमा र चर राशिको नवंशमा
गुरुजी तिथिको अन्त्य, लग्नको अन्त्य अनि
दिनको अन्त्य, चर राशिको नवंश जन्मेको चाहिँ यो पनि नाजायज सन्तान हो। तर यसमा पनि याद राख्नुहोस्, गुरुको दृष्टि छ भनेदेखि त्यो नाजायज भन्न मिल्दैन। त्यसपछि बुध र शुक्रको बिचमा बसेको चन्द्रमा, बुध र शुक्रको बिचमा बसेका चन्द्रमा